सबैलाई जय मसीह। आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ भनेर र फेरि पनि तपाईँहरू सबैलाई आजको वचनको सेसनमा म स्वागत गर्न चाहन्छु। परमेश्वर आजको वचन विशेष गरी हामी हेर्न गइरहेको छ प्रस्थान 33को 7देखि लिएर 11सम्मको वचनलाई हामी हेर्नेछौँ। अनि यहाँबाट विशेष हामी टपिक बनाउन पर्दाखेरि परमेश्वरको उपस्थितिमा बस्ने मानिस। अनि यहाँ यसरी लेखेको छ, वचनमा पस्नुभन्दा अगाडि हामी वचनलाई पढ्नेछौँ। यहाँ यसरी लेखेको छ प्रस्थान 33को 7देखि लिएर 11सम्म, मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाँग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा र त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आ-आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आमने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नूनको छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। यहाँनिर हामी देख्छौँ कि मोशाले चाहिँ छाउनीदेखि टाढो है, छाउनीदेखि धेरै टाढो चाहिँ आज पाल टाँग्ने गर्थ्यो, बाहिर पाल टाँग्ने गर्थ्यो, जहाँ जुन पाललाई चाहिँ उसले भेट हुने पाल भन्थ्यो। अनि जहाँ चाहिँ ऊ चाहिँ परमेश्वरसँग बात गर्थ्यो। परमेश्वर अनि मोशा चाहिँ आज एउटा मित्र जस्तो आम्ने सामने बात गर्थ्यो भनेर बाइबलको वचनले भन्दछ। अनि बडो मजा लागेको कुरा चाहिँ मलाई के हो भन्दाखेरि परमेश्वरको दास मोशा चाहिँ परमेश्वरको उपस्थितिलाई मन पराउने व्यक्ति थियो, परमेश्वरसँग बात गर्न चाहन्थ्यो। यसैले उसले चाहिँ के गर्छ भन्दाखेरि आज उसले एउटा छाउनीदेखि बाहिर, सबै इजरायलीहरू चाहिँ छाउनीमा छ, तर मोशा चाहिँ छाउनीदेखि बाहिर गएर त्यहाँनिर के टाँगेको छ, पाल टाँगेको छ, जसलाई चाहिँ उसले भेट हुने पाल भन्दछ। सुरुमै म प्रश्न गर्न चाहन्छु तपाईँलाई, तपाईँले आफ्नो पाल कहाँ टाँग्नु भएको छ? तपाईँले आफ्नो पाल कहाँ टाँग्नु भएको छ? भेट हुने पाललाई चाहिँ म केसँग तुलना गर्न चाहन्छु भन्दाखेरि भेट हुने पाल चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो, जहाँ परमेश्वर मोशासित आम्ने सामने कुरा गर्नुहुन्छ, जसरी कोही मित्रसँग बात गर्दछ। मोशाको लागि परमेश्वरको उपस्थिति धेरै महत्त्वपूर्ण कुरा थियो। प्रियो, मोशाको सेवकाईमा हामीले हेऱ्यौँ भने मोशाको सेवकाईमा जब उसले आज बर्निङ बुसलाई, जब जलिरहेको पोथ्रालाई मोशाले देखे नि, त्यहाँदेखि उता चाहिँ मोशाको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ अझ अझ शक्तिशाली, अझ महत्त्वपूर्ण, अझ गहन विषय भएर गएको छ। यसैले मोशाले चाहिँ हर समय परमेश्वरको उपस्थिति मन पराउने व्यक्ति, परमेश्वरसँग बात गर्न मन पराउने व्यक्ति, परमेश्वरको मुहारलाई हेर्न मन पराउने व्यक्ति, परमेश्वरबाट निर्देशन सुन्न मन पराउने व्यक्ति आज मोशा भएको छ। यसैले जब हामी हेर्छौँ भने प्रस्थान 33को 15मा आइपुग्दाखेरि त्यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरले अब म तिमीहरूलाई कनान देश लगेर जान सक्दिनँ, यदि म यिनीहरूसँग गएँ भने चाहिँ म यिनीहरूलाई के गर्छु, नाश गर्छु। अब म तिमीहरूको अघि चाहिँ एउटा स्वर्गदूत पठाउँछु, तिमीहरूलाई लिड गर्नको लागि एउटा स्वर्गदूत पठाउँछु भन्दाखेरि मोशा मानेको छैन। प्रियो, मोशाले भन्दछ यदि परमेश्वर तपाईँको उपस्थिति या तपाईँ चाहिँ आज हामीसँग जानु भएन भने चाहिँ यहाँदेखि उता चाहिँ आज हामीलाई लगेर नजानुहोस् भनेर मोशाले भन्दछ। यहाँबाट हामी विचार गर्न सक्छौँ कि परमेश्वरको उपस्थिति चाहिँ कति साह्रो महत्त्वपूर्ण थियो मोशाको लागि। यसैले परमेश्वरसँग बात गर्नका लागि मोशाले भेट हुने पाल बनाएको थियो। परमेश्वर त्यस्तो व्यक्तिसँग बात गर्न चाहनुहुन्छ, यो कुरा हामी याद गर्नुपर्छ। परमेश्वर त्यस्तो व्यक्तिहरूसँग बात गर्न चाहनुहुन्छ जुन व्यक्तिहरू चाहिँ आफू पनि उहाँसँग बात गर्न धेरै इच्छुक छ। हो, बाइबलमा हामी धेरैचोटि देख्छौँ कि परमेश्वर आज मानिसहरूसँग बात गर्नुभएको छ है, परमेश्वर मानिसहरूसँग बात गर्नुभएको छ, तर परमेश्वर त्यस्तो व्यक्तिहरूसँग आफ्नो हृदयको कुराहरू पोखाउनको लागि, परमेश्वर आफ्नो त्यस्तो व्यक्तिहरूसँग आफ्नो दर्शन बाँड्नको लागि, परमेश्वर त्यस्तो व्यक्तिहरूसँग आफ्नो सेवकाईको प्लान्स अनि योजनाहरू बनाउनको लागि त्यस्तो व्यक्तिहरूसँग बात गर्न इच्छुक हुनुहुन्छ, जुन व्यक्तिले चाहिँ परमेश्वरको उपस्थितिको आदर गर्छ, जुन व्यक्तिले परमेश्वरको उपस्थिति मन पराउँछ, जुन व्यक्ति परमेश्वरको उपस्थितिमा भइरहन मन पराउँछ। अनि मलाई अझ मन परेको कुरा चाहिँ के हो भन्दाखेरि यहोशू चाहिँ आज मोशाको एउटा हामी चेला भनौँ है, यहोशू चाहिँ आज नुनको छोरा यहोशू चाहिँ मोशा पालबाट निक्लेर जाँदा पनि नुनको छोरा यहोशू चाहिँ आज त्यो पालको ढोकामा बसिरहन्थ्यो अरे, परमेश्वरको उपस्थितिमा बसिरहन्थ्यो अरे। प्रिय, आज हामी संसारमा धेरै व्यस्त छौँ। संसारमा आज हामी धेरै व्यस्त छौँ। आज हामी परमेश्वरको उपस्थितिमा बस्ने हामी आदत बसाल्न जरुरी छ। परमेश्वरको उपस्थिति र उहाँको एक छुवाइले चाहिँ तपाईँ अनि मेरो जीवनमा कहिले नखोलेको आशिषहरू खोल्नेछ। परमेश्वरको उपस्थिति र उहाँको एक छुवाइले चाहिँ तपाईँ अनि मेरो समृद्धि हुनेछ, तपाईँ अनि मेरो रोगहरू निको हुनेछ। तपाईँ अनि मैले चाहिँ परमेश्वरले हाम्रो जीवनमा के काम गर्न लाग्नु आँट्नु भएको छ, उहाँको निर्देशनहरू हामी पाउनेछौँ। जसरी परमेश्वरको उपस्थितिमा जब जब मोशा बस्थ्यो, तब तब परमेश्वरको उपस्थितिमा चाहिँ मोशालाई परमेश्वरले भन्नुहुन्थ्यो, अब तैँले इजरायललाई यो भन्, अब तैँले इजरायललाई त्यो भन्नुपर्छ, अब तैँले इजरायललाई यस्तो प्रकारले लानुपर्छ। यसैले आज तपाईँ अनि मेरो जीवनमा यदि हामीले परमेश्वर बोलेको अनुभव गरेका छैनौँ भने, यदि हामीले परमेश्वरको आवाज सुनेका छैनौँ भने, यदि हामी परमेश्वरको आवाज बोलेको महसुस गरेका छैनौँ भने, यदि हामी परमेश्वर कहाँ हुनुहुन्छ, धेरै टाढो हुनुहुन्छ, मलाई दुःख परिरहेको छ, मलाई दुखी रहेको छ, मलाई दर्द भइरहेको छ, मेरो स्थितिमा परमेश्वर किन नबोल्नु भएको भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ अनि म पनि आज मोशा जस्तै आज त्यो भेट हुने पालमा गएर परमेश्वरसँगको उपस्थितिमा बस्न जरुरी छ। किनभने परमेश्वरको उपस्थितिमा चाहिँ आज परमेश्वर तपाईँ अनि मसँग बात गर्नुहुन्छ। तपाईँ अनि म परमेश्वरको उपस्थितिमा बस्नु भन्नु खोजेको चाहिँ तपाईँ अनि मेरो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग स्ट्रङ इस्टाब्लिस हुन जरुरी छ। एकदमै बलियो आज बिल्डअप हुन जरुरी छ। एकदमै बलियो सम्बन्ध तपाईँ अनि मेरो परमेश्वरको, तपाईँ अनि मेरो अनि परमेश्वरको बिचमा हुन जरुरी छ। प्रिय, आज धेरैचोटि हामी परमेश्वर बोलोस् भन्ने चाहन्छौँ, परमेश्वरले मसँग बात गरोस् भन्ने चाहन्छौँ, परमेश्वरले मेरो कुरा सुनोस् भनेर चाहन्छौँ, परमेश्वरले मेरो प्रार्थनाको उत्तर दियोस् भन्ने चाहन्छौँ, परमेश्वरले मेरो रोगहरू निको पारोस् भन्ने चाहन्छौँ, परमेश्वरले मेरो परिवारमा सबै कुरा फलिफाप गरोस् भन्ने चाहन्छौँ, परमेश्वरले मेरो जीवनमा सफलता ल्याओस् भन्ने चाहन्छौँ, तर परमेश्वरको उपस्थितिमा चाहिँ बस्न चाहँदैनौँ। प्रिय, परमेश्वरसँग बात गर्न हामी चाहिँ चाहँदैनौँ, परमेश्वरसँग प्रार्थनामा हामी समय बिताउन चाहँदैनौँ, उहाँको बाइबलको अध्ययनहरू हामी गर्न चाहँदैनौँ, अनि यहाँ चाहिँ हामी गलत गरी पठाउँछौँ। प्रिय, आज तपाईँ अनि म चाहिँ आज परमेश्वर बोलेको महसुस गर्न चाहन्छौँ भने, तपाईँ अनि म चाहिँ परमेश्वरको उपस्थिति लिएर हिँड्ने व्यक्तिहरू बन्न चाहन्छौँ भने तपाईँ अनि म पहिला परमेश्वरको उपस्थितिमा बस्ने अनुशासनलाई कायम रहेको हुन जरुरी छ। परमेश्वरको उपस्थितिमा बस्ने बानी जरुरी छ। जसरी मोशा र नुनको छोरा यहोशूले चाहिँ आज भेट हुने पालमा परमेश्वरको उपस्थितिमा बस्ने आदत बसालेको थियो। आज भोलि विश्वासीहरू परमेश्वरको लागि अति नै व्यस्त छ। यो कुरा अलिकति डेन्जर भएर गइरहेको छ, यो कुरा याद गरौँ है। आज भोलि विश्वासीहरू, पास्टर्सहरू, अगुवाहरू, हरेक मण्डलीको लिडर्सहरू पनि परमेश्वरको लागि व्यस्त छ, परमेश्वरको लागि व्यस्त छ, सेवकाईको लागि व्यस्त छ, प्रोग्रामको लागि व्यस्त छ, Sunday school program, youth program, आमाको सेवा, बाउ सेवा, धेरै प्रोग्राम टु प्रोग्राममा व्यस्त छौँ। तर हामी परमेश्वरको लागि चाहिँ व्यस्त छौँ, तर परमेश्वरसँग चाहिँ हामी व्यस्त हुन बन्द गरेका छौँ। प्रिय, परमेश्वरले चाहनुहुन्छ कि परमेश्वरको लागि मात्र व्यस्त भएको होइन, तर परमेश्वरसँग व्यस्त भएको परमेश्वरले मन पराउनुहुन्छ। हामी धेरैचोटि परमेश्वरको लागि व्यस्त हुन्छौँ है, परमेश्वरको लागि गर्छौँ, परमेश्वरको सेवकाई गरिरहेका छौँ, परमेश्वरको लागि, परमेश्वरको लागि भनेर हामी व्यस्त हुन्छौँ। तर परमेश्वरले चाहिँ चाहनुहुन्छ परमेश्वर उहाँसँग समय बिताएको, उहाँसँग कुरा गरेको, उहाँसँग बोलेको, उहाँको कुरा सुनेको, उहाँको वचन पढेको, उहाँसँग व्यस्त भएको, उहाँसँग घनिष्ठ सम्बन्ध गाँसेको परमेश्वर चाहनुहुन्छ। आज हामीले यो कुरा भुल्नु हुँदैन। परमेश्वरको लागि व्यस्त हुँदा हुँदै हामी परमेश्वरसँग पनि व्यस्त हुन जरुरी छ। हो, परमेश्वरको लागि हामीले धेरै कामहरू गर्नु छ। परमेश्वरको लागि हामीले उहाँको राज्यको लागि उहाँको राज्य बढाउनु नै आज हामी पृथ्वीमा हुनुको मिसन हो। तर आज परमेश्वरसँग पनि हामी व्यस्त रहन जरुरी छ। परमेश्वरको उपस्थितिमा बस्ने मानिस चाहिँ सिंह जस्तै हुन्छ। प्रिय, परमेश्वरको उपस्थितिमा बस्ने मानिस चिल जस्तै माथि माथि उड्छ। परमेश्वरको उपस्थितिमा बस्ने मानिस हर समय ताजा हुन्छ, हर समय जसोसुकै परिस्थितिमा पनि त्यो व्यक्ति चाहिँ अडिग रहन्छ, किनभने त्यो व्यक्तिको जरा चाहिँ परमेश्वरमा गाडिएको छ, त्यो व्यक्तिको जरा चाहिँ परमेश्वरको वचनमा गाडिएको छ, अनि त्यो व्यक्तिलाई कसैले पनि हल्लाउन सक्दैन। यसैले म उत्साह दिन चाहन्छु, तपाईँ अनि मेरो भेट हुने पाल चाहिँ कहाँ टाङ्नु भएको छ? तपाईँको भेट हुने पाल चाहिँ कहाँ छ? कहाँ तपाईँले धेरै समय बिताउनुहुन्छ? त्यही तपाईँको भेट हुने पाल हो है। परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति नम्र हुन्छ। तर आज धेरै गलत अझै के भएर छ भन्दाखेरि हामी चाहिँ कम्फर्ट छाउनीमा व्यस्त छौँ। छाउनीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कम्फर्ट जोन है। यो चाहिँ हाम्रो कम्फर्ट जोन हो, यो हाम्रो आरामको जिन्दगी हो, यो हाम्रो यसो आरामको जिन्दगी हो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छैन, ए भए पनि हुन्छ, परमेश्वरको उपस्थितिमा बिताए पनि हुन्छ, समय नबिताए पनि हुन्छ, हामीलाई मनपर्ने ठाउँ है, अब सबै कुरा ठिकै छ, मिलिरहेको छ, छोराछोरी पनि पढिरहेको छ, बुढाबुढीको सम्बन्ध राम्रै छ, चर्च गइरहेको छु, आइरहेको छु, सेवकाई राम्रै छ, आत्मिक छु, वचन पनि पढिरहेको छु, भजन पनि गाइरहेको छु, कम्फर्ट छ मलाई, सबै कुरा आराम छ। होइन होइन प्रिय, हामी धेरैचोटि छाउनीमा चाहिँ व्यस्त हुन्छौँ। अनि छाउनी मजाको कुरा चाहिँ के लेखेको छ भन्दाखेरि परमेश्वरको उपस्थिति चाहिँ छाउनीमा जो व्यक्तिहरू बस्थे नि त्यो व्यक्तिहरू चाहिँ हेर्न मात्रै पाउँथ्यो अरे है। परमेश्वरको उपस्थितिले त त्यो भेट हुने पाललाई चाहिँ ढाकेको, ठुलो बादलले ढाकेको, अनि छाउनीबाट चाहिँ हामी परमेश्वरलाई देख्न मात्रै पाउँछौँ। तर परमेश्वरलाई देख्ने मात्रै होइन प्रिय, परमेश्वरलाई बुझ्ने, परमेश्वरसँग बात गर्ने, आफूले भएको कुराहरू सेयर गर्ने, अनि परमेश्वरले के भन्नुहुन्छ त्यो वचनलाई सुन्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्नुहुन्छ। मोशा र यहोशू जस्तो व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ अहिलेको जेनेरेसनमा, जुन व्यक्तिहरूले चाहिँ परमेश्वरसँग बिताउँछ। आज परमेश्वर बिनाको जीवन, तपाईँको व्यस्त संसार, तपाईँको काम, तपाईँको बहाना, तपाईँको तितोपन, तपाईँको पीडा, नमिलेको सम्बन्ध, अल्छीपना नै विभिन्न कुराहरू चाहिँ तपाईँ अनि मेरो लागि छाउनी भएर बसिरहेको हुन्छ धेरैचोटि, जहाँबाट चाहिँ हामी परमेश्वरको उपस्थितिलाई खालि हेर्न, अवलोकन मात्रै गर्न सक्छौँ, तर महसुस, एक्सपिरियन्स गर्न सक्दैनौँ। ओ प्रिय, आज परमेश्वरको उपस्थिति जब हामी महसुस गर्छौँ नि, तब चाहिँ आज हाम्रो जीवनमा धेरै त्यसले छुटकारा लिएर आउँछ, त्यसले स्वतन्त्रता लिएर आउँछ, त्यसले हाम्रो जीवन निर्देशनहरू लिएर आउँछ, त्यसले हामीले कसरी जिउनु पर्ने भन्ने कुराहरूलाई लिएर आउँदछ। यसैले धेरै विश्वासीहरू चाहिँ छाउनीमा व्यस्त छन्, कारण परमेश्वरको उपस्थितिलाई उनीहरूले महसुस गर्न सकेका छैनन्, किनकि छाउनीमा तपाईँलाई अल्झाउने कुराहरू धेरै छन्। तर म उत्साह दिन चाहन्छु, छाउनीलाई छोड्ने आँट गर्नुहोस्, भेट हुने पालमा जाने कोसिस गर्नु, जहाँ परमेश्वरलाई तपाईँले भेट्नुहुन्छ। सायद तपाईँको बिमारी, सायद तपाईँको परिस्थिति, सायद तपाईँको अभाव, सायद तपाईँको गरिबीपन, सायद तपाईँको विभिन्न थोकहरू, अल्झाउने कुराहरू, पारिवारिक समस्याहरू तपाईँ मेरो लागि छाउनी होला। तर येशूको नाममा त्यो सबै कुराहरू तोडेर चाहिँ आज तपाईँ अनि म भेट हुने पालमा जरुरी छ। परमेश्वरको उपस्थितिमा बस्ने बानी आज हामी बनाउनुपर्छ। उहाँको उपस्थितिमा मन पराउने बानी बस्नुपर्छ। कम्फर्ट जोनमा अल्छे भएर होइन, बाइबलले भन्छ फसल प्रशस्त छ तर खेताहरूको कमी छ। यसैले कम्फर्ट जोनबाट चाहिँ आज हामी जति सक्दो चाँडो निक्लिनुपर्छ। परमेश्वरको उपस्थितिमा तपाईँले आफ्नो पहिचानलाई, you will find your identity in the presence of the Lord है। तपाईँले के गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँले चाहिँ के गर्नुपर्छ जीवनमा भन्ने उद्देश्यलाई तपाईँले थाहा पाउनुहुन्छ। प्रिय, आज म उत्साह दिन चाहन्छु कि तपाईँ अनि मलाई चाहिँ परमेश्वरले छाउनीमा व्यस्त हुनको लागि बनाउनु भएको होइन। तपाईँ अनि मलाई परमेश्वर छाउनीमा बसेर यसो हेरेर परमेश्वर हुनु आयो, अब मोशासँग बात गर्यो, येशू पनि ती छ भनेर अवलोकन गर्नको लागि परमेश्वरले तपाईँ अनि मलाई राख्नु भएको छैन। तर तपाईँ अनि मलाई चाहिँ परमेश्वरले मोशा जस्तै छातना गर्ने योद्धा बनाउन चाहनुहुन्छ। तपाईँ अनि मलाई परमेश्वरले येशू जस्तै छाउनीमा गएर प्रार्थना गर्ने, सरी, भेट हुने पालमा गएर प्रार्थना गर्ने, भेट हुने पालमा गएर परमेश्वरसँग भेट्ने, परमेश्वरसँग बात गर्ने हामीले बानी बसाल्नुपर्छ। म उत्साह दिन चाहन्छु यो वचनको अन्तिम अन्तिम समयहरूमा तपाईँ अनि मेरो आदत चाहिँ कस्तो छ यो कुरालाई हामी याद गर्नुपर्छ प्रिय। किनभने तपाईँको आदतले आज तपाईँको आदत चाहिँ भेट हुने पालमा जाने छ कि छैन। हामी आफ्नै संसारमा धेरैचोटि व्यस्त हुन्छौँ, आफ्नै छाउनीमा हामी धेरैचोटि व्यस्त हुन्छौँ। तर म उत्साह दिन चाहन्छु, छाउनीबाट जति सक्दो बाहिर निक्लिनुहोस्। भेट हुने पालमा तपाईँलाई परमेश्वरले पर्खिरहनु भएको छ। तपाईँको भित्र परमेश्वरको उपस्थितिलाई त्यो जगाउन जरुरी छ। कोरिन्थी कोरिन्थीको वचनले भन्दछ आज 3:16 कि आज तिमीहरूको आत्मा चाहिँ पवित्र, तिमीहरूको हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। त्यो मन्दिरमा जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ, अनि पवित्र आत्मालाई यस समय हामीले समय दिन जरुरी छ। आज बाइबलको वचनमा भन्दछ हामीले दानियलको चाहिँ दिनमा चाहिँ आज यरूशलेमपट्टि फर्केको खिड्कीबाट चाहिँ प्रार्थना गर्ने आदत थियो अरे। येशू व्यस्त हुँदा हुँदै पनि आज येशूले चाहिँ जहिले पनि पितासँग उहाँको आदत अनुसार भन्छ, पितासँग चाहिँ उहाँ चाहिँ जैतुन डाँडामा गएर प्रार्थना गर्ने आदत थियो अरे। तपाईँ नि म येशू जतिको व्यस्त छैनौँ प्रिय, तपाईँ नि म मोशा जतिको व्यस्त छैनौँ, तपाईँ नि म येशू जतिको व्यस्त छैनौँ, तपाईँ नि म दानियल जतिको व्यस्त छैनौँ। तपाईँ नि मैले चाहिँ कम्फर्ट जोनमा अल्छे भएको कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा धेरैचोटि जान सक्दैनौँ। तर म उत्साह दिन चाहन्छु आजको वचनबाट जति सक्दो तपाईँ नि मैले चाहिँ छाउनीलाई छोडेर त्यहाँनिर परमेश्वरको उपस्थिति हुने जग्गा भेट हुने पाललाई टाङ्न जरुरी छ, जहाँ चाहिँ तपाईँले छुटकारा, तपाईँको चङ्गाई, तपाईँको समृद्धि, तपाईँको सफलता, तपाईँकोले परमेश्वरले के गर्न चाहनु त्यो निर्देशन तपाईँले आफ्नो पहिचानलाई पाउनुहुनेछ। म उत्साह दिन चाहन्छु यही नै कि तपाईँ अनि म चाहिँ छाउनीमा व्यस्त हुनको लागि परमेश्वरले बनाउनु भएको होइन, तर भेट हुने पाल टाङ्न जरुरी छ। म आशा गर्दछु यो वचनले तपाईँहरू सबैलाई आशिष मिलेको छ। म पनि एकदमै उत्साहित भएको छु। परमेश्वरलाई महिमा होस् र हामी फेरि पनि नेक्स्ट वचनमा हामी वचनको सेवामा भेट्नेछौँ। सबैलाई जय मसीह।